गिफ्ट आयो गणेश सरलाई केक भित्र।
के क्या
के होला जस्तो केक भित्र छ के त्यो गिफ्ट?
क्या हो?
आमामामा, फेरि रियल गिफ्ट भयो हुन्न, फेक गिफ्ट साथीहरू, फेक गिफ्ट।
हे भगवान, हाम्रो गाउँमा के आइपर्यो साथीहरू यस्तो
सकिन्न गणेश सर त्यत्रो महँगो महँगो मोबाइल किन्न है, नरिसाउनु है।
छैन।
ओ my God, अझै भित्र खोल्नु खोल्नु।
खोरै रित्तिने गरी के भयो यस्तो? यो
गणेश सर नर्भस हुनुभयो साथीहरू बिचरा यार।
के गरेको यो?
ल है त गणेश सर, के हो Ganesh sir?
Happy birthday to you.
Hello everyone, welcome back to our YouTube channel.
Hello everyone, welcome back to our YouTube channel. So guys, स्वागत छ हजुरहरूलाई आज हाम्रो नयाँ दिन नयाँ भिडियोमा। नयाँ मात्रै नभएर साथीहरू हिजोको भिडियोमा यति धेरै वेट गर्नुभयो, यति धेरै वेट गर्नुभयो होला, भोलि चाहिँ कसलाई रहेछ त भनेर चाहिँ कमेन्ट पनि आइरहेको थियो होइन। त्यो सबै कुराहरू हामीले हेरि पनि रहेको थियौँ। सो फाइनली हजुरहरूको सब्रको इम्तिहान खतम हुँदैछ।
पुरा भइसक्यो।
अब हामीले चाहिँ त्यो दिनै चाहिँ अब अहिले नै रिभिल गरिदिइहालौँ हाम्रो गणेश सरलाई हो साथीहरू। गणेश सरको बर्थडे चाहिँ आज रहेको छ। अब गणेश सरको बर्थडे पनि यस्तो छ कि साथीहरू, बर्थडे मम्मीले तोकेको बर्थडे छुट्टै छ, रिलेटिभ्सले तोकेको बर्थडे डेट छुट्टै छ, नागरिकतामा भएको बर्थडे डेट छुट्टै छ।
छुट्टै
हे प्रभु, असली बर्थडे चाहिँ कति गते मनाउने हो भनेर हामी आफै कन्फ्युज भएर लास्टमा नागरिकताको कन्फर्म गरेको हो कि साथीहरू।
त्यो साथीहरू, पोहोर साल चाहिँ हामीले कान्छीको र गणेशको एकचोटि मनाएको थियौँ, तर एक त एउटै महिनामा भाइ बिनाहरू भएको नराम्रो हुन्छ अरे, झन् हाम्रो तिनटै एकै महिनामा भयो, कान्छी, गणेश अनि सानो बाबु एउटै महिनामा भए, झन् एकै दिन किन गर्ने त, नागरिकतामा जे छ त्यही नै गराऊँ। यसलाई फाइनल मानेर चाहिँ आज मनाउँदैछौँ। अघि बिहान के हो आज भनेको त बर्थडे हो तेरो भनेको त कहाँ मेरो बर्थडे आज हो भनेर उहीलाई नै थाहा छैन फेरि।
ल एकचोटि बोलाएर सोधौँ है त।
गणेश यहाँ त हेर्नु अहिले बिना सँगसँगै कम्पिटिसन पारेर कपाल पालेर हेरिरहन्छ फेरि तेरो नाम।
गर्मी,
साथीहरू नै वानबाट देखाऊँ। साथीहरू यो गर्मी हेर्नु यहाँ
गर्मी यति धेरै भइसकेको छ कि साथीहरू, 40-45 पुग्न लागिसक्यो टेम्परेचर।
यो त्यो ल यतातिर आइज।
आज तपाईँको बर्थडे होइन र?
होइन क्या,
ल
आज कति कति हो? पछाडि हेरेर के छ भनेर
केही छैन यी त्यस
त्यस्तो डराइहाल्ने कि। यता आइज, यतातिर नजिकतिर आइज।
किन भाग्नुहुन्छ?
हातमा लुगा खान के भने?
आज तपाईँको बर्थडे होइन र?
होइन क्या,
किन नहुने र बर्थडे?
जेठको महिना हो। हो क्या, जेठको आज
हो
आज कति वर्ष बर्थडे होइस्?
खै 25 पुग्यो क्या हो।
बाल काट्ने होइन?
कपाल सपाल काट, आज हामी उहाँ गएर आउने बेलासम्म। आज बर्थडे हो,
आज साँझ जाउँला साला बिहान कपाल काट्न।
बर्थडे भन्ने पनि थाहा छैन साथीहरू।
ल त साथीहरू, आज चाहिँ हाम्रो गणेश सरको बर्थडे रहेको छ होइन। सबैजनाले विशेष गरिदिनु होला हाम्रो गणेश सरलाई चाहिँ। के गर्ने होला त गणेश सर आज बर्थडेमा?
खै त
केक लिएर आऊँ एउटा?
हुन्छ,
हो, आज ह्याप्पी बर्थडे
thank you.
ल ल त साथीहरू, ह्याप्पी बर्थडे हो आज।
होइन भन्नुहुन्थ्यो त।
थाहा छैन फेरि ह्याप्पी बर्थडे भन्ने कुरा फेरि। ह्याप्पी बर्थडे,
ल
कतातिर कानमा लगाइदिनु पर्यो
ल ह्याप्पी बर्थडे हो।
ल, thank you.
नुहाइ धुवाइ गरेर बस है, कपाल काट्न जाने
ल
नै, अहिले बाल काटेर नआउँला।
हो। ल त अब बल्ल कन्फर्म भयो नि, ऊ क्यालेन्डर भित्ताएर गएर त्यहाँ क्यालेन्डर। ल त
ल त साथीहरू, अब चाहिँ बल्ल कन्फर्म गराइयो। अब यस्तो अवस्था छ कि साथीहरू होइन, डराउँछन् कि मान्छेहरू हामी नजिक आउँदा, गाह्रो छ, किनकि हामीले तर्साइसकेका छौँ नि त। एकचोटि सातो लियो भने
हात पछाडि गराएको पुरै यसो यसो गरेर हेरेर उता उता।
गाह्रो छ। अब चाहिँ जाउँ साथीहरू। अब हामीले चाहिँ तपाईँहरूलाई थाहा नै छ होइन, यसलाई चाहिँ प्याकिङ गर्नुपर्नेछ, त्यो पनि केकभित्र। ल त गाइस, अहिले चाहिँ हामीहरू यहाँ आएर केक अर्डर पनि गरिसकेको छौँ। प्लस हामीले चाहिँ त्यो गिफ्ट, जुन त्यो गिफ्ट छ नि नक्कली गिफ्ट, त्यसलाई चाहिँ केकभित्र हाल्न पनि लगाइसकेको छौँ होइन। केक चाहिँ कति पाउन्डको भयो बेबी?
2 पाउन्डको।
2 पाउन्डको ठ्याक्कै। ल त गाइस, अब चाहिँ हामीहरूले सबै सामानहरू अर्डर गरे पनि अझै हामीले चाहिँ एक दुईवटा सामान चाहिँ लिएर जानुपर्ने छ। सुरुमा चाहिँ हामीहरू अहिले मार्टमा जाउँ, मार्टमा गइसकेपछि फेरि फुपूको घर जाउँ, फुपूको घरमा त्यो सामान भएन भने चाहिँ फेरि वान्स अगेन कतैतिर खोज्न जानुपर्ने हुन्छ बुढाबुढी हेर बेबी। आज चाहिँ अलिकति सामानहरू खोज्नुपर्ने छ। Then त्यसपछि गणेश सर र म चाहिँ बाल कटिङ गर्न आउनुपर्ने छ। आमामामा गाह्रो छ आज गणेश सरको बर्थडे सेलिब्रेट गर्न गाह्रो छ, किनकि 3 दिन छ कि जेठमा पनि 3 दिन सेलिब्रेट गर्न लगाएन के
साथीहरू गाह्रो छ जिन्दगी, जता जता यसो
गाह्रो छ है, लाजको मर्नु भयो जिन्दगी।
यति रिस उठ्यो आज त मलाई त रिस मात्र उठिरहेको साथीहरू, झन् यो गर्मीले गर्दा चिडचिड चिडचिड भइरहेको के। यस्तो ओल्यास भइसक्यो शरीर, अब कुरै छोडिदिउँ कि। त्यत्रो त्यत्रो सरप्राइज प्लान गरेको, इनर्जी त अलिकति हुनु पर्यो शरीरमा, तर इनर्जी नै छैन भन्नु पर्दाखेरि गर्मीले गर्दाखेरि।
यति दुईटा मात्र लाने त होला। बिरयानी बनाएर खाऊँ भनेर चाहिँ सोचिरहेको छौँ साथीहरू आज पनि।
के खाने बर्थडेमा भनेको त बिरयानी भन्छन् टोलीहरूको डिमान्ड नै बिरयानी आउँछ साथीहरू। मलाई बिरयानी त फेमसै बनाउन लाग्यो त, अनि त्यही भएर अब बिरयानीकै सामान लग्ने हो।
सिल्भर फाइल भनेको होइन,
त्यो नलगाउनु त्यसले गराउनु भनेको नि मटन।
के त्यसैको राम्रो भइरहेको अहिलेसम्म होइन।
कस्तो एसीले पनि काम गरेको छैन कि साथीहरू, एसीको हावा पनि फिक्का परिरहेको कि गर्मीको अगाडि भनेपछि कस्तो होला भनौँ न। आहा, घरमा भन्दा यहाँ त केही राहत त छ साथीहरू। म त बङ्गै पल्टिनु जस्तो रिस उठिसक्यो, आधी दिमाग खराब भइसक्यो मलाई त। ल त साथीहरू चामल पनि भयो, अब मसला खोज्नुपर्ने हुन्छ यहाँ।
ओहो, अब एक लट सुतेर
मसला सेन्चुरीको बिरयानी मसला साथीहरू। के गरेको यो बेबी पागल,
सुतेर बार बार गर्ने छैन साथीहरू, अब यसरी सुतेर जानु पर्यो।
छिछि लाजौँ गर्नु, उठ्नु पागल। हुन्थ्यो साथीहरू यो रामिता बेबी
एकलट सुतेर जाउँ होला फेरि अब।
लाज नगर्नु न, मान्छेले हेर्छन्, उठ्नु छिटो। यो गर्मीले अति बनाएको कुरा हो कि साथीहरू यो।
ओ भगवान साथीहरू, गर्मी यस्तो छ कि यस्तो छ कि हेर्नु त यहाँ चल्लाहरूको हैरान।
हेर्नु यो ठुलो बाले हो यो, अर्को एउटा पनि मरिसकेछ भर्खरै, त्यो पनि कौलै छ साथीहरू।
हेर्नु त यो
यसको पनि पुरै सास जान लाग्छ।
गर्मीले,
गर्मी यस्तो छ कि चल्लाहरू पुरै घुहार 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 हैरान भन्छन् कि साथीहरू गर्मीले। आज फेरि हामीले नछोडेको, अरू बेला चाहिँ छोडिदिन्थ्यौँ। अब हाम्रो यतातिर बिउ राख्नु भएको छ नि त, अनि त्यो बिउमा गयो भनेर कराउनुहुन्छ, त्यो भएर नछोडेको साथीहरू। हेर्नु त आज त बेहाल भएको चल्लाको।
गर्मी भएर।
कमसेकम छोडेको बेला पानी खान्थे, शीतलमा बस्थ्यो नि त, अनि खोरभित्र झन् गर्मी भयो क्या। यो हेर्दै ठुलो बाले
दबाई खाऊ, दबाई, पानी खाऊ, पानी।
हो, हेर्दै हेर्नु
खाना पनि
जान्छ बेबी। अब यो
जाने मुन्टो मुख
कस्तो तात्या भाइ,
ज्वरो आयो जस्तो छन् कि
यस्तो गर्मी छ कि साथीहरू मान्छे पनि यस्तै हुन बेर छैन कि यो गर्मीले गर्दा।
छैन।
चिसो खोजे कि चिसो खोजे।
चिसो खोर्किन त गर्मी चिसो हो कि
ल त साथीहरू, गर्मी यस्तो छ कि यस्तो छ कि हजुरहरूकोतिर कति गर्मी पुग्यो साथीहरू, कति गर्मी भइरहेको छ। यी कालीको पनि हैरान छ यहाँ। त्यो काली
साथीहरू हाम्रो चाहिँ बिरयानी खाने प्लान थियो नि त आज। हामीले बिरयानीको के ल्यायौँ त, चामल ल्यायौँ 2 किलो, त्यसपछि त्यो बिरयानी मसला लिएर आयौँ होइन। लिएर आयौँ भन्दा पनि लिएर गयौँ फुपू घरमा। त्यहाँ फुपू घरतिरबाट चाहिँ लोकल के अरे ब्रोइलर कुखुरा किनेर आउने फुपूहरूको घरबाट भनेर गएको। अनि त्यसपछि यस्तो घाम छ, यस्तो घाममा सक्दैन हुन्थ्यो, नबनाऊ घाम छ, यस्तो दुःख हुन्छ भनेर भन्नुभयो फुपूले। त्यो भएर चाहिँ पछि खाम्ला नि त भनेर चामल लिएर आयौँ। अनि त्यसपछि घरकै भाले काटेर खाम्ला एउटा भन्ने हिसाबले आइयो साथीहरू। धन्नले त्यहाँबाट त्यो हामीले त्यो भाले ल्याएको भए त बेबी बर्बाद हुन्थ्यो हाम्रो।
बर्बाद हुन्छ।
अब त्यही कुरा गरेर साथीहरू घरकै भाले त्यत्रो छँदैछन्, गर्मी पनि छ, घरकै भाले काटेर खाम किन ब्रोइलर किन्ने भन्ने हिसाबले आएको त घरमा त सोत्रा दुईवटा भाले ल्यायौँ त यो हत्ते। अरू हेर्नु न त्यहाँ पानीमा खेले खान् त्यहाँ। अस्ति पनि हामी बर्दिया भएको बेलामा ऊ त्यो पोथी छ नि साथीहरू, त्यो पोथीको एउटा अर्को पनि पोथी थियो कि साथी, त्यत्रै पोथी पनि मरेको अरे यस्तै गर्मीले गर्दाखेरि।
यही गर्मी हो।
अब यिनीहरू पनि यस्तो हत्ते छ यो चल्ला पनि सकिन्न, अब यो काट्दै खाँदै गर्नुपर्छ छिटो बेबी, हत्ते भइसक्यो चल्लाको पुरै। हे भगवान्, हाम्रो गाउँमा के आइपर्यो साथीहरू यस्तो, म त बेहोस भएँ, म त डर लाग्यो। हेर्नु त यहाँ सोत्रान्तै, हे भगवान् खोरै रित्तिने गरी के भयो यस्तो यो। हे भगवान् हेर्दै, ए एउटा मात्रै बचेछ, कतिवटा, 1 2 3 5वटा खोरै रित्तिने गरी बेबी, खोरै रित्तिने गरी।
के भयो कि यस्तो अचम्म? अबि
हेर्नु त
माया दिदी के भयो कि यस्तो अचम्म?
गर्मी के गर्मी आयो कि औलो भनेको यही त होइन कतै तिम्रा बाजे औलो भन्छ नि त, गर्मी लाएर भक्ल भक्ल ढल्ने के।
हात्ती
पहिला पहिला पहाडको मान्छेहरू तराई जाने होइन औलो लाग्छ भन्थे नि, यही हो कि जस्तो माने मैले है। गर्मी लाएर भक्लक्क ढल्ने कि साथीहरू।
मासु खाएर केही त हुने होइन। हामी त दुईवटा कुखुरा काटिदिउँ साथीहरू।
के भयो
हेर्दै यिनी त सानो सानो छन् भाइ
ऊ टिमुर है, टिमुर हालेको
टिमुर। अँ के यो औलो त आएन यार
यो त पाँचवटा।
सोत्रान्तै।
चुटिया।
अब तपाईँहरूलाई हामीले त्यति धेरै ख्याल नगरेको जस्तो लाग्छ भने यतातिर छिमेकी दिदीहरूको पनि यस्तो छ हालत। अरू अन्त कति भयो होला
उता हेर्नु साथीहरू, आज बर्थडे हो भनेको त्यहाँ छुट्टै छ फेरि जिन्दगी, यहाँ चल्ला भएभरिको मरेको थाहा छैन।
आज बर्थडे।
आज बर्थडे भनेको त्यही भएर हिरो बन्न लाग्यो साथीहरू त्यहाँ। हे भगवान्, बर्बाद भयो साथीहरू, बर्बादै भयो।
यति ठुल्ठुलो चल्ला क्या, ल हेर्नुहोस्।
हेर्नु त यो लेग पिस
हेर्नु त राम्रो छैन त चल्ला गजबका।
त्यो घाटा लाग्यो कि यार। यो चल्ला यो ठुलो भाले त अझै बाबाको नाममा हो, अझै बाबालाई फोन गरेर भन्नु छ, बाबा गयो तपाईँको त कहिले हो तपाईँ आउने भनेर। अस्ति जाँदा जाँदा बचेको थियो, आज गइगयो, अब के गरौँ। यस्तो छ। एउटा फिल्म हेर्नुभएको किन साथीहरू तपाईँले? के अरे फिल्म बेबी? मृत्युबाट बच्यो भने फेरि अर्कोचोटि नि मृत्यु भइहाल्ने कि, फाइनल डेस्टिनेसन।
फाइनल डेस्टिनेसन।
त्यो फिल्म हेर्नु त साथीहरू कति डर लाग्छ त्यो फिल्म, भगवान् कसम। हामीले त सबै हेऱ्यौँ कि त्यो फिल्ममा कस्तो छ भनेपछि अब त्यो मृत्यु आएको हुन्छ होइन, अब अस्ति यसको पनि मृत्यु आएको बेबी, तर जस्तो जस्तो बच्यो नि त, आज भगवान्ले आफै लयो हो। यस्तै मान्छेको जीवनमा नि हुन्छ भनेर चाहिँ त्यो फाइनल डेस्टिनेसन भन्ने इङ्ग्लिस फिल्म हो साथीहरू, त्योमा देखाएको छ कि यस्तो कडा फिल्म छ त्यो कुरै छोडिदिनु के। त्यस्तै भयो क्या आज यो चल्ला पनि।
ल त गाइस, अहिले चाहिँ हामीहरू यहाँ बाल कटिङ गर्नुको लागि आएको छौँ। बाल कटिङ प्लस केक पनि लगेर जानुपर्ने हुन्छ होइन। अब गणेश सरले आज मेरो बर्थडे हो भनेर फाइनली एक्सेप्ट गरिसक्नु भएको छ अरे, हो त गणेश सर? अनि घरमा तयारी भइरहेको छ? ल ठिक छ। अब यसो लाएर बाल काट्दिनँ भन्ने मान्छेले आज बर्थडेको दिनमा चाहिँ बाल काट्छु भनेर चाहिँ रेडी हुनुभएको छ। फाइनल लुक एकैचोटि देखाऊँ है त। अहिले चाहिँ बालसाल कटिङ गरिसकेको छौँ हामीले चाहिँ होइन। मैले त उही पुरानो कट हो होइन, अब त्यो कटलाई चाहिँ अब अझै मिलाउनु छ, मेरो यो बाल त्यो अनुसारको ल्याउनु पर्ने छ होइन। सो त्यही भएर चाहिँ मैले मुलेट नै राखिरहेको थिएँ। अनि मैले चाहिँ गणेश सरको लागि पनि मुलेट भनेर भनेको थिएँ, मुलेट चाहिँ अलि सुहाएन। सो त्यही भएर चाहिँ यो आर्मी कट हानेको छौँ। सर र घुम्दिनु त गणेश सर। ल कस्तो देख्यो साथीहरू, गणेश सरको आफ्टर लङ टाइम पछि न्यू लुक छ है त। आज चाहिँ नयाँ नयाँ गरेर प्रोफाइल पनि चेन्ज गर्नुपर्ने हुन्छ फेसबुकको है। अहिले चाहिँ मैले गणेश सरलाई बाहिरै राखेको छु, किनकि अब तपाईँहरूलाई थाहा नै छ होइन, गिफ्ट छ केकभित्र चाहिँ अलिकति केही रिभिल नहोस्, अलिकति पनि छास चुस्स रिभिलै हुन नदिएर चाहिँ हामीले लगेर जानुपर्ने हुन्छ। अब गणेश सरलाई त नर्मली मेरो आज बर्थडे हो, केक लिन आउनुभयो होला भन्ने लागिरह होला होइन। अहिले चाहिँ कहाँ बसिराख्नु छ हेरौँ न, ऊ यो झारीले छेकिरहेछ। ल हेर्नुहोस्, अहिले चाहिँ हाम्रो गणेश सर उहाँ झाडी पछाडि लुकेर बसिरहनु भएको छ है, लुकेर भन्दा पनि त्यहीँनिर बसिरहनु भएको छ। अब चाहिँ यहाँ केक सेक प्याकिङ गरेर लगाउनु पर्ने हुन्छ साथीहरू। यस्तो धमाकेदार हुन लाग्छ आजको, यस्तो धमाकेदार पुरै छोडिदिनु। हामीले चाहिँ फर्स्ट टाइम नै भनौँ कि यसरी प्रिपरेसन गरेर चाहिँ कसैको बर्थडे सेलिब्रेट गर्न लागेको साथीहरू। So after a long time पछि चाहिँ I am so excited plus happy साथीहरू। ओ my God साथीहरू, हेर्न सक्नुहुन्छ केक चाहिँ यस्तो टाइपको छ है। आहा हा हा, बबाल लाग्यो बबाल। जुन यो केक तपाईँहरूले देख्नुभयो साथीहरू, यही केकभित्र छ कि त्यो गिफ्ट। आमामामा, फेरि रियल गिफ्ट भयो हुन्न, फेक गिफ्ट साथीहरू, फेक गिफ्ट। ओ त्यो देख्ने बेलामा कस्तो होला कि साँच्चीकै मेरो लागि यत्रो गिफ्ट लिएर आएछन् भनेर चाहिँ कति खुसी हुनु होला। दिन त हामी साँच्चीकै दिन्छौँ साथीहरू, तर अलिकति झुल्याउनु त पर्यो, अलिकति प्र्याङ्क त गर्नु पर्यो नि त होइन। ल त साथीहरू, अहिले चाहिँ गणेश सरको बर्थडेको लागि केक चाहिँ आइसकेको छ। गणेश सर लौनुहोस् बर्थडे केक, राम्रोसित समात्नु नि फेरि। घोप्टेलाई घोप्टेलाई यसरी यसरी तलबाट उचाल्नु, तलबाट उचाल्नु है, बराबर समात्नु नि, फेरि एकातिर ओहिरिन्छ के, रेलिन्छ।
सो गाइज हाम्रो टोलीहरू पनि आइसके, अहिले फेरि फुपूलाई लिन जानु भएको छ यो दुइटालाई छोडेर। अनि त्यसपछि मेरो खाना पनि पाकिसक्यो साथीहरू। आज मैले बनाएको छु राइस कुकरमा भात बसाल्दै घिउ हालेर, अनि यतातिर झोल बनाएँ, मासु त फ्यात्तै गलेछ। अब के गरौँ म, अब केही छैन। तिम्रो सबैले उयो फुल छ नि यहाँको, एक घन्टा फुल टिपेर गणेशलाई बाहिर बोलाएर ह्याप्पी बर्थडे दाइ भनेर चिच्याउ है। उयो फुल टिपेर एक घन्टा। Happy birthday दाइ।
Thank you so much.
साथीहरू यो भर्खर नुहाएको यो डौले हुन्छ मेरो। ल हेर्नु, यस्तो यो पङ्खा लगाउँदा नि भएन, धन्न कताबाट पङ्खा ल्याएर आएछ। आ त यो निरजले यो त स्कुल पनि लगेर गएको अरे साथीहरू पङ्खा। हेर्नु त यो आमामामा पसिना तलबाट यस्तो बाफ आइरहेको कि। अब यो कुरा नगरौँ साथीहरू। अनि हजुरहरू कतिको एक्साइटेड हुनुहुन्छ त आजको भिडियोको लागि? हामी पनि एकदम धेरै एक्साइटेड छौँ साथीहरू। We are no केही पनि छैन, केक पनि आइसक्यो, केक पनि देखिसक्नुभयो होला तपाईँहरूले। एक्साइटेड लेभल हाई छ हाई। अब मेरो बुढाले फुपूलाई लिएर आइसकेपछि टक्क पारेर आज त हामीले सबेर नै सबै कुरा रेडी भइसकेको छ। केक काट्ने हो साथीहरू, छिटो छिटो। गिफ्टको लागि एक्साइटेड हुनुहुन्छ कि हुनुहुन्न भन्नुहोस्, कमेन्ट गर्नुहोस् साथीहरू। I am so excited. ल अब लागौँ है त, यताउता अलिअलि कामसाम गर्नु पऱ्यो, चल्ला कुखुरा घुल्नु पऱ्यो साथीहरू, त्यसपछि मजाले केक काट्नुपर्ने हुन्छ। ल त साथीहरू, अब चाहिँ हाम्रो यहाँ मेन मुख्य मान्छे पनि आइसक्नुभयो, प्रधानमन्त्री। हेलो गर्नुहोस् यहाँ।
हेलो, नमस्कार।
हो
नमस्कार, म निशान्तकी आमा।
म नेपालीको Big fan.
ल साथीहरू, उहाँ त अब अड्डा जमाउनु भएको मान्छे हो, उहाँलाई त के भन्ने हो र साथीहरू?
यहाँलाई भन्नु छैन।
भन्नु छैन उहाँलाई त।
उहाँलाई अब यही लट्ठीले चिने पनि हुन्छ,
यहाँ मेन जग पिल्लर के।
यही लट्ठीले यसो हाने पनि हुन्छ। यसो
हेलो गराउने त्यही लट्ठीले। ल हेर, ऊ त आफ्नै खस्यो नि अरूलाई त्यहाँ गर्दा।
ल साथीहरू, अब चाहिँ हामी सबैजना जम्मा भइसकेको छौँ। अब मस्तले छिटो केक काट्नुपर्ने हुन्छ। हाम्रो घरमा यो बर्थडे मनाउन लागेबाट पहिलोचोटि होला बेबी यति सबेरै केक काटेको हामीले, होइन?
नै के
नै धेरै परि न उ त्यो भयो नि त, हामीलाई बानी पऱ्यो नि त, ओहो यस्तो गर्नु पर्दो रहेछ भनेर पर्दा पर्दा।
अघि सबेरै गर्नु पर्दो रहेछ क्या साथीहरू। अहिले पछि फेरि बत्ती गइदिन्छ, के हुन्छ तनाव हुन्छ। यो पङ्खा सही हुने रहेछ साथीहरू, मुखमै लगाउने कि ठ्याक्क पारेर।
ल छिटो
बसौँ ल सबै यतातिर बस्दै गर्नु न, टोलीहरू आऊ, टोलीहरू सबै रेडी 1 2 3 गो।
आऊ चालो। अब चाहिँ हामीले एक दुईवटा फोटो पनि खिचिसकेको छौँ गणेश सरको फेसबुकको प्रोफाइल चेन्ज गर्नको लागि होइन। सो अब चाहिँ हामीले केक कटिङ गर्नुपर्ने हुन्छ। केक खै त बेबी? हामीले रे यहाँ हामीले केक कटिङ गर्नु परेन बेबी, खै त केक? टिका सिका बनायो? ल त ओ my God साथीहरू, मेरो बुढीको बर्थडेमा त टिका सिका बनाउनु पनि भुलेको थियौँ हामीले त, बट गणेश सरको बर्थडेमा चाहिँ यहाँ जनता जनार्दनहरू
फेसबुक पनि नयाँ, आइडी पनि नयाँ खुल्छ कि पुरानै हो?
होइन नि, त्यही हो पुरानै हो।
आइडी पनि नयाँ।
यहाँ जनता जनार्दनहरू यति धेरै हुनुहुन्छ है, साइड साइडमा हेर्नु न साथीहरू।
आयो।
आयो ल ल ल छिटो दौड्दै आउनु बिस्तारै।
ओ my
oh my God, ल हेर्नुहोस् गणेश सर केक, बाप रे बाप। ल केक कटिङ गर्ने हो, चक्कु लिएर आइदेऊ त बेबी हाम्रो धोएर।
कस्तो
कता हो राख्ने त्यसलाई?
Nice, okay.
ल त यहाँ रहेछ त ठाउँ।
अलिअलि पावर पनि लाग्यो।
Smell so good. Ganesh sir happy birthday once again. सबैजनाले ह्याप्पी बर्थडे भन्देऊ त।
Happy birthday.
ल गणेश सर thank you भनेको खै त, यतातिर हेरेर।
Thank you so much.
ल त बुवा खै त ह्याप्पी बर्थडे भनेको त्यसै भनिसक्यो भन्नुभयो। आज गणेश सरले हाम्रो बुवाको बाल पनि काटिदिनु भएको, खै देखाइदिनु भयो। यस्तो दामी आर्मी कट काटिदिनु भएको गणेश सरले। ए यो चाहिँ हाम्रो गणेश सरले काटिदिएको आर्मी कट। ए ल हेर्नु साथीहरू, गणेश सर कहाँबाट सिक्नुभयो यस्तो कटिङ गर्न?
त्यस्तै घरतिर
सबजनाले ह्याप्पी बर्थडे भन्ने है गोदु।
यो यसरी माथि माथि छिर्के है बाबु है। ह्याप्पी बर्थडे भन्नु ताली बजाउने है सबैजनाले।
आज कति केक खाने हो हेर, कति ठुलो केक छ नि। मैले फेरि लट्ठी लिएर बसेको छु आमाको साथीहरू।
मुखमा नगर है।
ल happy birthday to you, happy birthday to you, दामी दामी happy birthday dear Ganesh sir, happy birthday to you, happy birthday, happy birthday. दामी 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 दामी, सब सब फाल सब फाल।
सब उडाउ भ्याइयो।
कस्तो
ल भयो भयो भयो,
मुख लगाएर के
ओ
अलिकति राख, अलिकति राख, अलिकति
साल गणेश दादाले थर्काएको याद छ कि नै?
ल हेर फेरि
गणेश याद छ कि नै? छ
किन फर्काएको छु?
गणेश सर किन थर्काउनु भएको थियो पहिलाको बर्थडेमा? ल आमा त्यो पुस्ने दिनु न टाउको। गणेश सरको आँखामा पऱ्यो कि।
ल हो त्यो गर उता राख।
अब छोडिदिनु, अब केही भएन। देख्यो केक कति सफा भयो छाता ओढाएर। आमा गणेश सरको बर्थडेको केक त खतरा रहेछ।
हिजो निरजको बर्थडेको कना थियो,
म चाहिँ साथीहरू यतातिर ब्याकग्राउन्डमा बसिरहेको छु, किनकि ओभर हिट भएर चल्ला ढलिराख्नु भनेपछि मोबाइल ढल्न कुनै बेर लाउँदैन यहाँ अहिले, त्यही भएर चाहिँ।
टाउकोमा। ल है त अब केक काट गणेश।
ल केक कटिङ गर्नु गणेश सर। अब केक कटिङ गरिसकेपछि सबले पैसा पनि ल्याएर आएका छन्, प्लस दिदी बिनाजुले पनि केही गिफ्ट ल्याएर आउनु भएको छ, पुसाइले पनि गिफ्ट ल्याएर आउनु भएको छ, सबैले गिफ्ट लिएर आएको छ आज चाहिँ। पुसाइले फेरि बिडी ल्याएर आउनु भएको फेरि एउटा।
बिडी भयो भइहाल्यो।
अनि
मैले मेगासेट ल्याइदिनु पर्ने रहेछ।
यसो बिचबाट काट है केक पुरै झ्याम्मै।
बिचबाट ठ्याक्क बिचबाट है त। ल केक कटिङ गर्दाखेरि पनि सर लाएर एकचोटि जाओस् है त उटिङ। ल 1 2 3 गो।
ल है त उ गर्ने
ल गणेश सर केक कटिङ गर्दाखेरि पनि सर र बिचबाट जाओस् है त।
ल
ल कटिङ गर्नु।
ल है त 1 2 3 Go.
1 2 3 go. Happy birthday to you. छिटो काट्नु, कहाँ के हुनु,
के छ क्या यहाँभित्र?
के हुँदो केही छैन।
काट सरलाई काट्न।
गिफ्ट हो के हो?
गिफ्ट छ त्यहाँ,
के हो र गणेश सर?
के छ र?
के छ र?
गिफ्ट छ गरे त त्यहाँ त।
हो र कसले हालेछ गिफ्ट?
अब के भाइ यो बिग्रेको के को
त्यो यसमा राख त केक, उसमा राख,
फुपूले हो क्या?
के हो यस्तो यो आन्डा भुँडी छ क्या?
चपेटमा राख।
के हाल्नु भएछ फुपूले त्यहाँ?
सुर्तीको डिब्बा होला के
सायद सुर्तीको डिब्बा हाल्नु भयो होला फुपूले।
मम्मीले हाल्नु होला गिफ्ट।
कसले हालिदिएको?
ल ह्याप्पी बर्थडे भन, ह्याप्पी बर्थडे। के रहेछ साथीहरू हेर्नु त?
ह्याप्पी
आमामामा गिफ्ट आयो गणेश सरलाई केकभित्र।
गिफ्ट आयो भनौँ न, गिफ्ट आयो।
आमामा के गिफ्ट हो गणेश सर यस्तो?
छैन।
ल ल ल ल ल एकचोटि हेरेर भनिहालौँ है।
हेरिहालौँ त के रहेछ त्यो।
अँ त नि।
सुँगेर पत्ता लगाउँछस् कि सुन्नु त।
भित्र प्लास्टिकमा बेरेर
हो र?
आमा सारा ल सबै केक त ननिकाल्नु, त्यो गिफ्ट मात्रै निकाल्नु न,
ल अब यता छेउतिर ननिकाल, अब त्यो छेउतिर
अब यस्तो
वेस्ट जान्छ कि फेरि केक।
हातले निकाल्नु हातले।
हो यो गिफ्ट मात्रै निकालेर हेर्नु न।
Happy birthday.
ल है ल निस्क्यो है
ओ my God, सबजनाले गिफ्ट हेर है।
गिफ्ट आयो डेरी यस आयो आयो।
गिफ्ट आयो, gift gift gift.
यहाँ के लेखेछ गणेश सर, यहाँ के लेखेछ?
Happy birthday Ganesh sir Nepali, Mister and Mrs Nepali.
Oh my God,
ला कसले रहेछ त कसदिएको? ल आउनु बेबी तपाईँ यतातिर आउनु न, त्यता तपाईँ देखिनुहुन्न के।
ल हेरौँ त खै। नाइ नाइ म यहीँबाट हेर्दैछु, म यसरी हेर छ क्या छ म
जा निशा
खोल्ने हो, खोल्ने हो।
हेरिरहेको छु कि किन नआउने हेर। बस बस,
हेर त निशान्त हेरेर आइज के भनेको।
खोल्नु है त गणेश सर, के छ?
फेस मात्रै आएको छ, फेस हल्का अगाडि आउँ।
ल ल ल म यस्तो। ल है त साथीहरू, गणेश सरले चाहिँ अब गिफ्ट अनबक्सिङ गर्दै हुनुहुन्छ। हजुरहरूलाई चाहिँ हिजोको भिडियोमा हामीले देखाएकै थियौँ होइन। अब गणेश सरको रियाक्सन कस्तो हुन्छ के हुन्छ त्यो त तपाईँहरूलाई हामीले भोलिको भिडियोमा देखाउँछौँ भनेको थियौँ।
यस
बाधाको मुताबिक के भन्छ अरे,
गणेश पट्केला है, के होला अनुमान गर गणेश,
बाधाको मुताबिक के होला?
के होला गणेश सर?
के होला अनुमान गर्न?
अनुमान पहिले गर्नु न,
डेरी मिल्क।
चक्लेट हो क्या? किटक्याट, किटक्याट हो,
डेरी मिल्क हो के भन्न एकचोटि आफ्नो मनले के हो जस्तो लाग्छ?
चक्लेट पनि हुनसक्छ। यो
किटक्याट हो, हल्लिरहेको किटक्याट,
के होला जस्तो
चुरोट हो क्या हो?
किटक्याट,
हेर
चुरोट हो क्या भन्नुहुन्छ?
चुरोट,
कहाँ हामीले त्यस्तो दिन्छौँ त।
किटक्याट हो, किटक्याट हो सायद,
मोबाइल अफ हुने हो कि डर पो लाग्छ मलाई त।
किटक्याट हो
100% किटक्याट।
म अब यतातिर गएँ।
ओइ
नै निसल जाउ त बरु मोबाइल हेर्नु त मामालाई
नाइ नाइ छैन छैन।
मोबाइल हो क्या?
के हो रे?
मोबाइल
मोबाइल हो र?
होइन?
कहाँ मोबाइल
स्यामसङ जस्तो देखेँ त मैले। स्यामसङ मोबाइल हो।
ल अनबक्सिङ गर्नु न,
मोबाइल कहाँ हो? यति भन्छ भित्र छैन मोबाइल, मलाई थाहा छ।
के थाहा छ कि हेर्नु न।
छैन छैन होइन
छैन कि भित्र?
तँलाई झुक्क्याएको हो यो।
होइन, यो फिक्स छैन, प्र्याङ्क हो, हेर्नु न, प्र्याङ्क हो।
प्र्याङ्क हो र निशान?
छ मोबाइल छ के?
छैन क्या?
के थाहा छ कि
प्र्याङ हो, प्र्याङ।
त्यो चक्कुले काट्न
चक्कुले काट्नु न।
प्र्याङ
पराङ हो र
होइन होला
प्र्याङ हो कि
गोलेर पनि प्र्याङ्क भन्छ त बेबी।
त नि। तान्नु त गणेश सर,
हे भगवान्, मोबाइल चाहिँ नतात्यो चाहिँ साथीहरू, गाह्रो छ फेरि रियाक्सनमा रियाक्सन हुन्छ फेरि अहिले।
तात्या छैन। सेट यार, गणेश सरलाई बर्बाद गरायो नि यार। न्युज पेपर, ल ए न्युज पेपर पढ्नु होला त गणेश सर। बेबी गिफ्ट थिएन र हाम्रो गणेश सरलाई?
तपाईँले मोबाइल ल्याइदियो भनेर के गरेको यस्तो यो बेइज्जत? ला राख्नु न अलिकति।
त्यो ल
लौ नतिन पर्दैछ अब। यही हो गिफ्ट, गिफ्ट यही हो।
यत्रो न्युज पेपर रहेछ, गिफ्ट यही रहेछ।
कति खुसी भएको थियो बिचरा।
त्यति भने
जाऊ त लिएर आऊ त गिफ्ट,
जा त गिफ्ट त्यो उसमा छ, खाटमा छ त्यो रात।
लिएर आऊ त। अब चाहिँ स्योर गिफ्ट हुन्छ है गणेश सर,
ल
अब ढुक्क, अब यति भयो त ढुक्क हो क्या।
अब चाहिँ नो प्र्याङ्क।
पिन रहेछ त्यहीँ।
पिन त छ,
यो कोउनाले पिन राखिदिएछ कि त्यसै अवतारमा।
त्यो पिन उयो चाहिँ।
छिटो ल्याऊ त निशान।
मोबाइल तात्तिन्छ कि यो पङ्खा लगाइदिने हो कि त्यहाँ मोबाइलमा?
तातिन्न तातिन्न, म छु त।
नेट बन्द त छ।
ल त बेबी, अब गणेश सरलाई देऊ त, अब चाहिँ छ।
छ यता लेखेको छ यहाँ,
ल है त गणेश सरी, ल यता यता,
अब चाहिँ अरू केही नै छ यहाँ, अब चाहिँ अरू केही नै छ।
के लेखेको छ यहाँ?
गणेश सर,
अब चाहिँ बहुत
अब चाहिँ स्योर गिफ्ट हुनसक्छ।
आमा यो त ठुलो छ त बेबी
बहुत ठुलो छ अहिले।
मिस्टर गणेश सर।
बक्सा, कहिले आएको यसरी गिफ्ट?
ल ल माथि माथि गणेश सर, माथि, यसमाथि राखेर, यसमाथि राखेर,
यो के गर्नु त लाउनु?
हल्का टाइपले भन्नु प्रोफेसनल।
यस्तो माथि राखेर।
ल है त, कसले
खोल खोल,
अब चाहिँ स्योर गिफ्ट हुनसक्छ है साथीहरू।
निसल चौक त्यो हेर्थ्यौ अनि मामालाई
नाइ नाइ नाइ, म यहाँ रेकर्ड गर्नुपर्छ बेबी। ल ल बस बस। अब चाहिँ स्योर गिफ्ट हुनसक्छ है साथीहरू।
ताली पड्काऊ है साथीहरू, सबले ताली पड्काऊ अहिले खोलिने बेला।
साँच्चीकै गिफ्ट निक्ल्यो भने चाहिँ ताली पड्काउनु पर्छ है गाइज।
अनि हुटिङ त हान्नु पऱ्यो नि त। अनि
अहिले चाहिँ डब्बा ठुलो पनि छ हेर अघिको भन्दा।
मलाई फेरि
के को क्या
केक त कहाँ त्यसरी हुन्छ त नि, केक त लडबड हुन्छ नि त्यहाँ त।
फर्काउनु गणेश सर, फर्काउनु हो।
के हो कि
के को डिब्बा हो यो?
ओइ के यस्तो सुज हो क्या?
यो अहिले फेरि?
के पो हो अब त्यो खोलेर हेर्नु न गणेश सर।
आयो आयो साथीहरू, ल है ताली पड्काउँ है ताली।
ल आयो आयो
ल ल अझै भित्र खोल्नु खोल्नु।
छ
के हो गणेश सर, साइको हानिदिरहनु है दिदी बिनाजुले, आलु निकालिदिरहनु। अब पनि एक्साइटेड हुँदै बसेको त यहाँ।
बिचरा,
ल त गणेश सर के रहेछ त त्यसमा?
आलु आलु
सकिन्न गणेश सर, त्यत्रो महँगो महँगो मोबाइल किन्न है, नरिसाउनु है।
ठिकै छ, के
ल त अब के कटिङ गर्दै गर्नु।
एक दिन एक दिन आउला नि होइन?
एक नै अब खुवाउनु त पर्यो त सबैलाई।
के कटिङ भइसक्यो त?
ए अर्को पनि छ है दिनुपर्ने।
अर्को पनि छ त अझै डिब्बा।
अर्को डिब्बा चाहिँ छ, यो पनि फिक्स प्र्याङ्क हो क्या, मैले भनिसकेँ।
अब यसमा झन् के होला र ऊ त्यो सबैमा केही पनि थिएन के रे।
यो पनि प्र्याङ्क सबै। यो मान्छेले कति बेला यस्तो गरेछ कि मलाई अचम्म लाग्छ।
लास्टै भयो भने त लास्टै भयो त।
मैले त अब कति बेला गर्छु गर्छु नि।
प्र्याङ्क बहुत भयो,
प्र्याङ्क बहुत भयो।
तिनवटा प्र्याङ्क।
ल नि त गणेश सर, अब लास्ट वान। ल बेबी आफै आफ्नो हातले देऊ।
यो पनि प्र्याङ्क नै हो, 100।
यो पनि प्र्याङ्क
यो गाडी हुनसक्छ है गणेश सर फेरि।
गाडी
पिप पिप गर्ने गाडी के फेरि।
माथि यसमाथि राखेर, यसमाथि राखेर गणेश सर पिप पिप गर्ने।
यो त साबुन हो क्या?
सबजनालाई हुटिङ गरौँला है अहिले फेरि है, यो पनि खोलिदियो भने।
ल
गिफ्ट आयो भन्ने है।
गणेश सर नर्भस हुनुभयो साथीहरू बिचरा यार, त्यो पुरा खुसी हुनुभएको थियो अघि चाहिँ है, रे एक्साइटेड हुनुभएको थियो है।
अँ खुसी बस्यो।
अझै पनि आस्था छ है गणेश?
त्यसो छ
अब त छैन त्यत्रो महँगो त गर्न सकिन्न के,
छ कि नै आस्था कि नै? छ?
फिक्स प्र्याङ्क हो क्या यो पनि।
फिक्स छ अब त, फिक्स सबै थाहा
हेर्नु, खोलै हेरेर थाहा पाइन्छ। खोल हेरेर थाहा पाइन्छ क्या,
बिग्रेको पनि हुनसक्छ नि त फेरि,
वेट कतिको छ वेट?
फेरि बिग्रे
खोल हेर्दा थाहा पाइन्छ क्या।
वेट त ठिकै छ
बिग्रेको पनि हुनसक्छ फेरि,
पत्रिका
न्युज पेपर माथि न्युज पेपर होला है गणेश सर, आज पत्रिका मात्रै पढ्ने काम होला।
100% गाडी हो यो, गाडीको सेप।
खै त होइन क्या
होइन क्या?
होइन?
हो नि, किन
फेक हो कि मोबाइल?
आयो
मोबाइल फेक हो कि?
आयो आयो। पुरानो हो कि?
मोबाइल
होइन नयाँ
यो खोल खोल खोल, यो खोलेर
फेक हो कि मोबाइल?
बटन खोल्नु न, बटन।
ल यार, पुरानो कि नयाँ हो?
नयाँ हो।
ल त कङ्ग्रेचुलेसन।
ल अन गर्नु त, एकचोटि अन गर्नु न, एकैचोटि मात्रै।
स्विच अफ त दाबिराख्नु।
स्विच अफ बाहर नहुनु पर्ने हो।
स्विच अफ गरेको कि मैले।
ए हो र,
खोल्यो त
स्यामसङ।
खुल्यो?
स्यामसङ।
कस्तो लाग्यो त?
ल हेर
राम्रो लाग्यो,
ओहो हो, ह्याप्पी गणेश सर।
ओ अब हेर
राति फेरि सुत्ने नि, फेरि धेरै नचलाउने फेरि।
अब आउँछ कमब्याक,
अब टिभी
फ्री फायरमा
कमब्याक अब
पुसाइ र आमालाई मात्रै हेर्न दिने
आउँछ कमब्याक दाइको।
हो। कमब्याक आउँछ।
अब टिकटक पनि आउँछ, सब आउँछ अब।
आज फोटो खिच्नुको मेन रिजन के हो भनेपछि फेसबुकमा हालिदिनलाई, बुझ्नुभयो?
कस्तो लाग्यो त?
ल त साथीहरू, गणेश सर चाहिँ अहिले बल्ल ह्याप्पी हुनुभयो।
दामी छ है, राम्रो छ,
कति खुसी भएको क्या।
राम्रो छ क्या स्यामसङ।
कस्तो लाग्यो मोबाइल पाएर गणेश?
राम्रो लाग्यो, खुसी नै कहाँ छ।
सोचिन्छ सिना मोबाइल पाइन्छ भनेर हो?
प्लानिङ हिजोबाट, अस्तिबाट हो, पहिल्यैबाट हो हाम्रो प्लानिङ चाहिँ।
त्यसो सबै अब डाउनलोड गर्नुपर्छ,
र म गराइदिउँला अहिले
हजुर।
त्यो जिमेलहरू सब हाल्नुपर्छ।
ल अब केही
माथि गर्नु,
तपाईँको।
जाओस्, दुई शब्द जाओस् दिदी भेनाजुलाई।
माथि गर्नु।
ल
ल
thank, धेरै धेरै धन्यवाद। अब के भन्नु,
मैले भिनाजोरलाई कहिले भिनाजोरले भनेको प्रवचन पर फाल्ने छैन, सेवा गर्ने छु आफ्नो लागे पुगेसम्मको, अनि सुख दुःख देख्ने छु भन्, सबै भन्नुपर्छ।
ल त्यही हो अब।
ल
नर्भस भइगयो अब।
नर्भस भइगयो।
ल केक कटिङ गरौँ त। अब मोबाइल पनि अफ हुन लाग्छ साथीहरू है। अब चाहिँ केक पनि कटिङ गरिहालौँ, किनकि उज्यालोमा कटिङ गर्नुको मेन रिजन भनेको चाहिँ आज हामीले हाम्रो गणेश सरलाई अलिकति प्र्याङ्क प्लस केक कटिङ पनि थियो, बर्थडे पनि थियो। तपाईँहरूले अब हिजोको भिडियो हेरेर एकदम एक्साइटेड पनि हुनुभएको थियो होइन, कि कस्तो होला कसलाई होला भनेर एकदम धेरै कौतूहलता, के भन्छ नि त्यसलाई, कौतूहलता थियो होइन।
कौतूहलता थियो, त्यो चाहिँ अब
सो फाइनली अहिले चाहिँ हामीले गरिसकेको छौँ।
गरिसकेको छौँ।
गणेश सर हजुरलाई केही थाहा थियो दिएको थियौँ त हामीले?
नै थाहा छैन
बर्थडे मनाउने भन्ने त थाहा थिएन यसलाई, अनि पछि दिउँसो झ्यापझुप गऱ्यौँ साथीहरू। यो फोन चाहिँ अब कतिमा के हो भन्ने कुरा त अब तपाईँहरूले आफैले नेटमा पनि हेर्न सक्नुहुन्छ अचेल होइन। यो मोबाइल चाहिँ गणेशलाई गेम सेम खेल्नको लागि ठिक्क छ के
अहिलेसम्मको सबसे महँगो मोबाइल,
हो।
अहिलेसम्मको सबसे महँगो मोबाइल
ल अब दिदी भिनाजुको छुन पाइन्न है गणेश सर, पक्का नि?
पक्का
ल
टाइममा सुत्ने टाइममा उठ्ने, फेरि त्यहाँ रातभरि गेम खेल्छ क्या फेरि यसले।
फेरि खेलेको खेलै।
खेल्दैन क्या रातभरि।
ल अब भयो, अब फाल्तु कुरा नगरौँ, अब टिका सिका लगाइदिउँ ल गणेश सरलाई छिटो।
आफ्नो भाउ त माया लाग्ला नि।
ल
नेट अफ हुनु, अरे मोबाइल अफ हुन लाग्यो क्या।
ल आमा टिका लगाइदिनु पर्ने तपाईँले।
जानु।
ल बुढो खारो मान्छेले टिका सिका लगाइदिउँ।
ल उठ केटाकेटीहरू सबै, सबै उठ केटाकेटीहरू, अब खान्छौ अहिले।
अब सब उठ, सब उठ। अब टिभी तपाईँ र आमाको भाग मात्रै, गणेश सरले छुनुहुन्न।
पछि लगाइदिनु
उही कतो कतो
पैसा होइन लाइटर हो।
खुट्टानिर
आमाको जेबबाट जुम्रा खस्ला ल पैसा नखस्ला।
पैसा भए पो थियो।
ल अलि बसेर लगाइदिनु आमा, कहाँ ठाडो गाउँबाट उठे जस्तो गर्नुहुन्छ।
यताबाट लगाइदिनु न, यताबाट, यता आउँछ, यता गर्नु रोक्नु त, यतातिर गर्नु कि, यता आउनु, यताबाट लगाइदिनु, यताबाट यसरी बसेर लगाइदिनु।
ल बुवा लगाइदिनु टिका, आउनु तपाईँ पनि लगाइदिनु। ल त साथीहरू
राम्रो गर्नु हेर, बुद्धि फिरोस्।
यो कपाल फेरि
अनि दिदी भिनाजुले यति सेवा गर्नु छ, दिदी भिनाजुको कहिले पनि दिदी भिनाजुलाई माया नमारेस्, सुख देखेस्, दिदी भिनाजुको सुख दुःख हेरेस्, भिनाजुले भने केही नमाने, दिदीले भने केही नमाने, तेरो लागि हो।
जानु पछाडि जानु, आमाको पछाडि जानु, यताबाट आउनु।
भाइ सबरियोस्, सालो सबरियोस्, गरेर खाओस् भन्न लागि हो। माइतीको नाता तै हो, अनि कोही छैन
आमाको अब किताब ल्याइदिनु पर्ला।
ल छिटो भ्याउनु आमा, मनमा दिने हो।
अरू हेर। ल अब
गोदु पैसा ल्याएको किन गणेश मामालाई दिन? खै देखाउ त यता। ल ठिक छ, ल हो, ल ल जानु पर्छ, छिटो लगाइदिनु। फुपू तपाईँ पनि जानु अब।
अब
बुवा आशीर्वाद दिनु है, बसेर बसेर बुवा बसेर के, त्यसरी ल उठेर लाउँदैनन् के टिका।
बसेर लगाइदिनु, बसेर लगाइदिनु, बस्नु, बस्दै नबस्ने फेरि।
राम्रो आशीर्वाद दिने पो
आज गणेश सरलाई दिनभरि मोबाइल नदिनुको कारणै त्यही हो के, मैले लगेर गएको छटपटी हुन्छ कि नै भनेर। आज एकछिन चलाउनु दिनु भएन भनेर तनावमा हुनुहुन्थ्यो क्या गणेश सर नि।
नै भएन।
हो, साँझ दिनुहुन्छ होला भन्ने आश थियो होला होइन?
साँझ पाइन्छ कि भनिन्छ।
आस थियो।
यहाँ हाम्रो मोबाइलको पालो कुर्नुहुन्छ त कति बेला चलाउने भनेर।
I hope you will be success in your life. अनि
ह्याप्पी
छिटो बिहा गर्नु होला,
बेस्ट अफ लक, छिटै बिहा गर्नु होला।
बर्थडे, ह्याप्पी बर्थडे
अनि मलाई भाउजू चाहियो।
भाउजू चाहियो मलाई भन न।
अनि
गणेशको बिहामा काट्ने भनेको कुखुराहरू सब मरिगयो आज, अब के गरौँ कि म।
बेस्ट अफ लक।
निशानले पाले नि त खसी कालो होइन निशान?
ए मैले
गर्छु।
भयो भयो भयो।
यसपछि यहाँ लाइन लाग न यस्तरी है गोदु।
आशीर्वाद देऊ दादालाई।
धेरै पढ्नु नभन सबै।
यो बर्थडेमा दाइले मलाई गाली गर्नु भएन, मलाई खुसी लाग्छ भन न सानो।
यो बर्थडेमा दाइले मलाई गाली गर्नु भएन, खुसी लाहा।
अर्को बर्थडेमा अझ राम्रो हुनु।
अर्को बर्थडेमा अझै राम्रो हुनु।
सधैँ यसरी बर्थडे।
ल ल, मलाई भाउजू चाहियो भन लास्टमा। मलाई भाउजू चाहियो।
ल भयो, अब भयो। ए भगवान्, यसले त टिका लगाउनु पायो भने डर लगाउँछ। ल हेर, ल हेर, यतातिर लाइन लागिरहन् साथीहरू, फेरि
भाउजू चाहियो।
सही बसेर बसेर निशान बसेर।
ठुला मान्छेहरू, सबभन्दा ठुला मान्छेहरू लाइन लागिरहनु।
आऊ आऊ आऊ, तिमीहरू पनि आऊ। ए
ल पछाडि लाग, लाइन लाग, लाइन टु लाइन हो।
आऊ आऊ आऊ।
एक कुन थोप्ला लगाइदेऊ, एक कुन थोप्ला।
हो यस्तो ठुला मान्छेहरू आउनु साथीहरू गणेशको बर्थडेमा कुरै छोडिदिनु न यहाँ। अब
ल गोलेको।
यो गोलेलको पैसा हो। ए गोलु, ह्याप्पी बर्थडे गणेश मामा भन। लौ त साथीहरू, अहिले चाहिँ हामीले केक पनि खाइसकेको छौँ होइन, बर्थडे पनि सेलिब्रेट गरिसकेको छौँ, प्लस हामीले गणेश सरलाई हल्का प्र्याङ्क पनि गरिसकेको छौँ, हल्का रमाइलो वेमा चाहिँ होइन। अब एकदम धेरै नै ह्याप्पी देख्यौँ गणेश सरलाई चाहिँ। अब सुरुमा त्यो जुन ह्याप्पिनेस थियो नि त्यो चाहिँ पछि पछिकोमा चाहिँ थिएन क्या साथीहरू, ए मजा गरेछ नि यिनीहरूले भन्ने टाइपको भयो रहेछ। तर लास्टमा जुन फेरि ह्याप्पिनेस आयो त्यसपछि चाहिँ म पनि एकदम धेरै नै सेटिस्फाई भएँ। प्लस हाम्रो गणेश सर ह्याप्पी हुनुभयो त्यति बेला।
एकदम।
खै त कति उठ्यो त पैसा गनौँ न त। ल त साथीहरू, यहाँ चाहिँ अब गणेश सरको पैसा, आम्मामा सब यो केटाकेटीदेखि लिएर ठुला मान्छेसम्म सबैले दिएका पैसा है। कति उठ्यो होला त गणेश सर? अर्को मोबाइल किन्ने पैसा उठ्यो कि? मोबाइल किन्ने पैसा उठ्यो त आनन्दै हुन्थ्यो होइन गणेश सर? ल त खै त फ्याट फ्याट अहिले गणितमा त कडा हुनुहुन्छ।
कति रहेछ गणेश?
350 60 70 375।
ओहो, यतिले त उहाँ घर गए दुईचोटि घुमेर नाचेर आउन सकिन्छ। ल त साथीहरू, खै त मोबाइल एकचोटि देखाइदिनु नि त कतातिर छ, यसभित्र हाल्नु भएको? सेफ्टी। ल ल ल, ठिक छ ठिक छ। सो ओके गाइस, केक पनि कटिङ भइसकेको छ र गणेश सरलाई चाहिँ हामीले हल्का प्र्याङ्क पनि गरिसकेको छौँ होइन। आज चाहिँ हाम्रो गणेश सरको बर्थडे, अनि हजुरहरूलाई चाहिँ कस्तो लाग्यो त हामीले त्यो प्र्याङ्क गरेको चाहिँ, अनि त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नु होला।
हल्का अब यत्रो एक वर्षमा एकचोटि आउँछ साथीहरू, कहिलेकाहीँ मौका पाइन्छ, प्र्याङ्क त अलिकति गर्नु पर्यो नि त होइन। हामीलाई चाहिँ एकदम धेरै मजा आयो र गणेशले पनि अब कस्तो भयो त प्र्याङ्क गर्दा?
एकदम राम्रो लाग्यो, अर्कै लाग्यो।
अर्कै लाग्यो?
झन् खुसीको जुन एक्सपेक्ट हुन्छ नि त्यो बढ्दो रहेछ कि प्र्याङ्क गरेपछि।
के होला के होला के होला हुन्छ न, उत्सुकता बढी हुन्छ साथीहरू।
के होला हुन्छ अनि।
तिन चारचोटि गिफ्ट दिन लाग्यो होइन, एउटा केकभित्र हालेर एउटा नर्मल।
अनि एउटामा त आलु निस्क्यो,
ठिकै छ साथीहरू, अब त्यस्तै हो, हल्का रमाइलो गर्नुपर्छ कहिलेकाहीँ जिन्दगीमा होइन। अब त्यही हो, आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नु होला। हामी त यस्तरी असिनियल पसिनियल भएको छौँ साथीहरू, गर्मी एकदम छ, हजुरहरूकोतिर के कति गर्मीको बढेको छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नु होला। र साथीहरू आजको भिडियोलाई चाहिँ हामीले यहीँ एन्ड गर्न
इन गर्नुपर्ने हुन्छ। र साथीहरू जति सक्दो बर्थडे विस गर्नुहोला र राम्रो राम्रो मिठो मिठो कमेन्टहरू गरिदिनु होला गणेशको लागि। र अब फेरि भेटौँला साथीहरू यस्तै यस्तै नयाँ नयाँ भिडियोका साथमा।
साथमा।